हेलो एभ्रिवान, सबैजनालाई नमस्ते अनि स्वागत छ तपाईहरुलाई चाहिँ म यहाँतिर फेसबुकमा गएर कन्टेन्ट मोनिटाइजेसन टुल हटाएको छ कि छैन भनेर म देखाउन चाहन्छु हैन। मेरोमा चाहिँ तपाईहरुको यहाँ देखाएको छैन छ हैन, यहाँ देख्न सक्नुहुन्छ। मोनिटाइजेसनमा गएर यहाँतिर मेरो चाहिँ देखाइरहेछ है त यहाँतिर। अनि त्यसपछि यहाँतिर गइसकेपछि तपाईहरुको यहाँतिर मेरो चाहिँ यति गरे भनेको छ, तपाईहरुको हटाएको छ कि छैन, तपाईहरुको को कसको मोनिटाइज भएको छ गएर चेक गर्नु होला हैन, हटाएको छ कि छैन भनेर। अनि अहिले चाहिँ खबर चाहिँ के आइरहेछ भने नेपालबाट चाहिँ कन्टेन्ट मोनिटाइजेसन हटाइसक्यो है भनेर चाहिँ खबर आएको छ। अब त्यो चाहिँ हो कि होइन तपाईहरु आफैले गएर चेक गर्न सक्नुहुन्छ है। अनि त्यसपछि त्यसकै लागि चाहिँ मैले यो भिडियो बनाएको हो हैन। अनि यहाँतिर देख्न सक्नुहुन्छ तपाईहरुले प्रोफेसनल डास्कबोर्डमा गएर मैले तपाईहरुलाई यसो हेर्दै थिएँ क्या, म पनि त्यही कुरा सुनेर अनि त्यसपछि हो कि होइन रहेछ त भनेर हेरौँ भनेको तपाईँको। अनि त्यसपछि यहाँ मेरो चाहिँ त्यस्तो हटाएको छैन छ क्या। अनि अब यहाँबाट गएर म तपाईँहरूलाई क्रोममा गएर एकचोटि सर्च गरी हेर्छु यहाँतिर होइन। Facebook monetization in Nepal भनेर यहाँ पनि रहेछ र अन्त होइन। अनि यहाँ त great news for Nepali creator भनेको छ, यो सबै भइरहेछ होइन। त्यसपछि यो सबै तपाईँहरूले पढ्नु होला कि मोनिटाइजेसन टुल्स एभाइलेबल भनेको छ, in stream ad, earn money from ads shown in longer videos, ads on reels भनेको छ, बोनसेस स्टार्स भनेको छ, how to setup and get paid भनेको छ। यो सबै तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। अनि यहाँ चाहिँ मैले खासै चाहिँ तपाईँको यहाँतिर त्यो चाहिँ देखेको छैन। यहाँ चाहिँ अब धेरै मान्छेहरूले सोधेको रहेछ नि त, is Facebook monetization available in Nepal भन्ने बेलामा चाहिँ यहाँतिर अब yes Facebook monetization is now officially available in Nepal for eligible creators भनेको छ। अनि त्यसपछि योहरू सबै हेर्नु होला। अनि त्यहाँबाट तपाईँहरूको चाहिँ इन नेपाल होइन मोनिटाइजेसन। त्यसपछि म यहाँ के इलिजिबल कन्ट्री भनेर यहाँतिर हेर्छु होइन, मोरमा गएर। त्यसपछि यहाँतिर तपाईँहरूले यहाँतिर यसरी सर्च गरेर हेर्न सक्नुहुन्छ। खै प्रायः सबैले चाहिँ यो हटाइसक्यो हटाइसक्यो भनेर चाहिँ भन्छ होइन, तर मेरोमा चाहिँ हटाएको छैन छ, तपाईँहरू आफै हेर्नु होला होइन। अनि यहाँतिर म यहाँ सबै चेक गरिरहेको छु, यहाँ चाहिँ खासै देखाएको छैन यस्तो। अनि यो मान्छेको अब त्यसै भ्रम पनि हुनसक्छ कि अब कुनै अब मोनिटाइजेसनमा जस्तै तपाईँहरूको कस्तो पनि हुनसक्छ भने यहाँतिर गएर जस्तै यहाँतिर स्टोर फ्रन्टहरू भन्ने अप्सन, अनि त्यसपछि सब्सक्रिप्सनहरू, यीमध्ये कुनै चाहिँ एउटा हटाउन सक्छ, तर यो सबै चाहिँ हटाए जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है। तपाईँहरू पनि आफै चेक गर्नु होला। अनि तपाईँहरूलाई के लाग्छ, के साँच्ची नै हटाएको हो त यो, कमेन्ट गर्नु होला अनि चेक गर्नु होला तपाईँहरू आफूले पनि। यहाँतिर म अब तपाईँहरूलाई मैले यहाँ देखाइदिइहालेँ होइन, यहाँ खासै त्यस्तो केही मैले देखेँ जस्तो लागेन होइन यहाँतिर चाहिँ। अनि त्यसपछि अब यहाँतिर कन्ट्रीहरू पनि देखाएकै छ, यहाँतिर देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि मेन भनेको चाहिँ मैले तपाईँहरूलाई यहाँ देखाउनु खोजेको चाहिँ म यहाँ उसको बारेमा खोजिरहेको छु, तपाईँको चाहिँ कन्ट्रीको बारेमा होइन, कुन कुन कन्ट्री चाहिँ इलिजिबल छ कुन कुन छैन भनेर चाहिँ है। अनि त्यसपछि यसको लागि चाहिँ म यहाँतिर तपाईँहरूकै लागि भनेर यहाँतिर खोज्दैछु, यहाँतिर मैले भेटाएको छैन। अनि त्यसपछि अब यहाँतिर म एकचोटि सर्च गर्छु, कन्ट्री भनेर मैले सर्च गरेँ। त्यसपछि 51 रिजल्ट फर कन्ट्री भनेको छ, Meta help, Meta ads guide भनेको छ। त्यसपछि यहाँतिर म तपाईँहरूको लागि भनेर यहाँ हेर्दैछु होइन, यहाँतिर खासै केही देखाएको छैन। अनि अब हल्ला चाहिँ त्यही चलिरहेको थियो र मैले यहाँ छिटो छिटो हेरौँ भनेर चाहिँ सोचिरहेको थिएँ है। अनि यहाँतिर छैन चाहिँ छैन रहेछ, किनभने म यसको बारेमा भिडियो अर्कोमा ल्याउने छु। यो भिडियो अलि लामो भएको छ। Thanks for watching, don't forget to like, comment, share, subscribe. Okay, bye bye.